दर्शक महानुभावहरू नमस्कार। लाइभ नेपाली न्युजको न्युज बुलेटिनमा तपाईहरूलाई फेरि पनि हार्दिक स्वागत छ। देशभरका विभिन्न महत्त्वपूर्ण समाचार अपडेट लिएर फेरि पनि उपस्थित भएका छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया छोड्न नभुल्नुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन् दर्शकवृन्द, समय अवधिभर हामीसँगै रहनुहोला। केपी शर्मा ओली र महेश बस्नेतको अभिव्यक्तिले फेरि मुठभेडको सम्भावना। नेकपा एमाले किन अराजक बन्दैछ? देउबा ओली प्रचण्डले नेतृत्व छाडे देशले सही लय समात्ने युवाहरूको भनाई। जेनजीबाट अन्तरिम सरकार बनेकोले जेनजीकै माग अनुसार अगाडि बढ्नुपर्ने सुदन गुरुङको भनाई। सुदन गुरुङ र बालेन शाहलाई तुरुन्तै पक्राउ गर्न नेकपा एमालेको माग। यसबारेमा विशेष जानकारी। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई सिधै प्रधानमन्त्री बनाउने गरी नखु कारागारबाट छुटाइएको खुलासा। कसले छुटाएको थियो र किन के कारणले छुटाइएको थियो, यसबारेमा पनि जानकारी आजको समाचारमा। दर्शक महानुभाव आउनुहोस्, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। भदौ 23 सुशासन कायम गर भन्दै जेनजी भएको जेनजी प्रदर्शन यता 75 जनाको ज्यान गएको छ भने 24 गते मचाइएको विध्वंसले देशका सम्पदा दस्तावेज, निजी घर तथा व्यवसायिक प्रतिष्ठानको सत्यनाश भएको छ। दुई दिने यस घटनालाई आन्दोलन, विद्रोह, क्रान्ति भन्दै एउटै घानमा हालेर प्रचारवादी गरिँदैछ, जबकि यी नितान्त भिन्न प्रकृतिका मानव निर्मित विपद हुन्। पहिलो दिनको प्रहरी दमन राज्यको आक्रमणीयता हो। दोस्रो दिनको विध्वंसमा एक हदसम्म मानिस मारिएको आक्रोश झल्किन्छ, तर तोडफोड, आगजनी, लुटपाट र कुटपिटमा देखिएको पूर्व तयारी र प्रक्रियाले यो आपराधिक मनोवृत्तिले गरेको सिर्जनाको आतंक भन्ने बुझ्न सकिन्छ। मृतक 75 जना सबै प्रदर्शनकारी होइनन्, तीमध्ये 10 जना जेलबाट भाग्न खोज्दा मारिएका कैदी हुन्। दोस्रो दिन जलेर मर्ने मध्ये 12 जनाको अझै शनाखत हुन सकिरहेको छैन। तर यस्तो भिन्न घटनालाई विद्रोहको रूपमा किन पूँजीकृत गर्न खोजिँदैछ? यसको जवाब चुनावी सरकारका गृहमन्त्री ओमप्रकाश अर्यालको निर्देशन र गैर सरकारी संस्था हामी नेपालका सुदन गुरुङ एन्ड टिमले प्रधानमन्त्री सुशीला कार्कीलाई असोज 18 मा बुझाएको ज्ञापन पत्र र असोज 21 गते वितरित प्रेस विज्ञप्तिले दिन्छ। नेपाल प्रहरीले भदौ 24 को आपराधिक घटनामा संलग्नताहरूको अनुसन्धान थालेपछि गृहमन्त्री अर्यालले यो काम जाँचबुझ आएको हो भन्दै रोके लगतै गृह मन्त्रालयले असोज 9 गते विज्ञप्ति मार्फत आयोगको कार्यक्षेत्रमा रहने विषयमा सरकारका नियमित प्रक्रियाबाट तत्काल कारवाही अगाडि नबढाइने जानकारी दिएको थियो। गृह मन्त्रालयको विज्ञप्तिसँग मेलखाने गरी हामी नेपालको नेतृत्वमा असोज 18 मा गएको जेनजी प्रतिनिधिहरूले प्रधानमन्त्री कार्कीलाई बुझाएको 8 बुँदे ज्ञापन पत्रको दोस्रो नम्बरमा भनिएको छ। सरकारले भदौ 24 गतेको घटनामा छानबिन गर्न नगरोस्। त्यसपछि असोज 21 गते सुदन गुरुङको संयुक्त जत्थोमा गठन भएको प्रदेश स्तरीय जेनजी संयुक्त जत्थोहरूले जारी गरेको विज्ञप्तिमा हत्या र ज्यादतीको उच्च स्तरीय आयोग मार्फत निष्पक्ष छानबिनको मागसहित दोषीमाथि कडाभन्दा कडा कारवाहीको माग राखिएको छ। तर दोस्रो दिनको विध्वंसबारे त्यसमा केही उल्लेख गरिएको छैन। निर्वाचनको वातावरण त्यसै बन्दैन। भदौ 23 को दमनको दायित्व सरकार प्रमुख नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र सत्ता साझेदार दल नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले लिनै पर्छ। त्यसबाट भाग्न मिल्दैन। सम्पत्ति शुद्धिकरण विभाग, राजस्व अनुसन्धान विभाग र राष्ट्रिय अनुसन्धान विभाग जस्ता शक्तिशाली निकायहरूलाई प्रधानमन्त्री कार्यालय मातहत ल्याई सबै शक्ति आफूमा केन्द्रित गरेका प्रधानमन्त्री ओलीले भदौ 23 को संकेत नपाउनु उनको ठूलो असक्षमता हो। त्यसपछि तत्काल राजीनामा नदिनु उनको दोस्रो भूल थियो। सैनिक ब्यारेकबाट निस्किएर विदेशी घुसपैठका कारण क्षति भयो भन्दै दोष पन्छाइरहेका ओलीले 5 महिना अघि तिनकुनेमा गरेको ट्रायलबाट पाठ सिक्न सकेनन्। त्यसैले उनी राजकाज गर्न योग्य छैनन् भन्ने तथ्यबोध एमाले नेतृत्वले जतिसक्दो चाँडो आत्मसात गर्न सक्नुपर्दछ। सरकार मात्र होइन, अध्यक्ष ओली दल सञ्चालनमा पनि जीर्ण हुँदै गइरहेका छन्। भदौ 23 को घटना लिएर अहिलेसम्म ओलीले जनता सामु पश्चाताप गरेका छैनन्। लोकतान्त्रिक नेताको चरित्र जस्तो हुँदैन। उल्टै ओलीले भदौ 23 को घटनापछि सामाजिक सञ्जालमा माफी मागेर स्ट्याटस लेखेका आफ्ना अर्थमन्त्री तथा उपाध्यक्ष विष्णु पौडेललाई भदौ 24 गते बिहान 9 बजेको बालुवाटार बैठकमा तपाईले के गल्ती गर्नुभएको छ र माफी माग्ने भन्दै कटाक्ष गरेका थिए। त्यो बिहान बालुवाटारमा रहेका एक सहभागी नेताका अनुसार सेनापति सिगदेलले प्रधानमन्त्री ओली समक्ष आक्रोशित भिड बालुवाटारतर्फ बढिरहेको छ, तपाईहरू या त बालुवाटार बस्नुहोस् या त सिंहदरबार एकत्रित हुनुहोस्, सेनाले सुरक्षा दिन्छ भन्दा ओलीले आलटाल गर्दै बसेका थिए। प्रदर्शनकारी गेट ढकढकाउन आइपुग्दा समेत गफमा मग्न ओलीले हलचल गर्ने छाड नदेखाएपछि सेनापतिले हेलिकप्टर मगाएका थिए। प्रधानमन्त्री ओली, उनकी पत्नी राधिका शाक्य, स्वकीय सचिव राजेश बज्राचार्य र प्रमुख सल्लाहकार विष्णु रिमाललाई हेलिकप्टरले उद्धार गरेपछि नेता शङ्कर पोखरेल, प्रदीप कुमार गेवाली र विष्णु पौडेलले सुरक्षाकर्मीको गाडीमा पछाडिको गेटबाट भागेर ज्यान जोगाएका थिए। ओलीको तत्काल निर्णय लिन नसक्ने क्षमता त्यस दिन पनि देखिएको थियो। 2071 असरमा काठमाडौँमा सम्पन्न नेकपा एमालेको नौं महाधिवेशनबाट अध्यक्ष पदमा चुनिएका केपी ओली आजीवन अध्यक्ष बन्ने मोडमा रहेका छन्। दर्शक महानुभाव, त्यसैगरी गत भदौ 24 गते भएको राजधानीको उथलपुथलपूर्ण अवस्थाबीच राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सभापति रवि लामिछानेलाई प्रधानमन्त्री बनाउन नक्खु कारागारबाट रिहा गरिएको खुलेको छ। यस घटनाले मुलुकभर नयाँ राजनीतिक तरङ्ग ल्याएको थियो। रवि निस्केपछि देशभरका कारागारबाट कम्तीमा 15,000 कैदी भागेका थिए। पूर्व न्यायाधीश गौरीबहादुर कार्की नेतृत्वको उच्चस्तरीय छानबिन आयोगमा परेको उजुरी अनुसार रवि लामिछानेको रिहाई प्रक्रिया भदौ 23 गते तत्कालीन गृहमन्त्री रमेश लेखकको राजीनामा लगत्तै गृह मन्त्रालय र प्रहरी नेतृत्व बीचको छलफलपछि अगाडि बढाइएको थियो। तत्कालीन उपत्यका प्रहरी प्रमुख एआईजी दानबहादुर कार्की, गृह सचिव गोकर्णमणि दुवाडी, रासोपाका कार्यवाहक अध्यक्ष डीपी अर्याल बीच लामो छलफलपछि नक्खु जेल प्रशासनले रवि लामिछानेलाई छुटाएको बताइएको छ। भदौ 23 गतेको जेनजी आन्दोलनको क्रममा व्यापक भिडन्त हुँदा राजधानीको नयाँ बानेश्वर क्षेत्र रणभूमि बनेको थियो। प्रहरीको गोली प्रहारबाट 19 जनाको ठाउँको ठाउँ मृत्यु भएको छ र सयौं घाइते भएका थिए। त्यस घटनापछि तत्कालीन गृहमन्त्री लेखकले नैतिक जिम्मेवारी लिँदै राजीनामा समेत दिएका थिए। युद्ध स्तरको तनावका बीच भदौ 24 बिहान एआईजी कार्कीले कुनै हालतमा गोली नचलाउने र थुनुवा छोड्ने आदेश जारी गरेपछि काठमाडौँ उपत्यकामा सुरक्षा निकायको मनोबल कमजोर भएको प्रहरी स्रोतले जनाएको छ। उक्त आदेशपछि केही थुनाले प्रहरी कार्यालयमा आक्रमण, आगजन र हात हतियार लुटपाट गरेको आरोप लागेको छ। यसबीच रवि लामिछानेको रिहाई राजनीतिक स्वार्थसहित गरिएको आरोप सर्वसाधारणले लगाएका छन्। रवि निकट केही नेताहरूले रवि लामिछानेलाई तुरुन्तै प्रधानमन्त्री बनाउने तयारी रहेको दावी समेत गरेका छन्। यता प्रहरी संगठनभित्र भने रिहाई प्रकरणबारे गम्भीर असन्तोष प्रकट गरिरहेका छन्। उपत्यकामा कार्यरत प्रहरी कर्मचारीले उच्च स्तरीय जाँचबुझ आयोगलाई बुझाएको प्रतिवेदनमा आदेश नदिएको भए प्रहरी कार्यालय हात हतियार र थुनुवाको सुरक्षा सम्भावना हुने थियो भन्दै एआईजी कार्कीमाथि अनुसन्धानको माग गरिएको छ। नक्खु कारागारबाट लामिछानेलाई निकाल्ने क्रममा गृह सचिव दुवाडी, रासोपाका कार्यवाहक अध्यक्ष डीपी अर्याल, प्रमुख सचिव एकनारायण अर्याल र लामिछानेकी पत्नी निकिता पौडेल बीच निरन्तर सम्पर्क भएको उल्लेख गरिएको छ। उता सरकारले घटनाको सम्पूर्ण पृष्ठभूमि र निर्णय प्रक्रियाबारे उच्चस्तरीय जाँचबुझ आयोग गठन गरेर छानबिन अगाडि बढाउने तयारी गरेको छ। आयोगले प्रहरी कमान्डर चेन गोली चलाउने आदेश र रिहाई निर्णयमा संलग्न सबै पक्षका विवरण सङ्कलन गरिरहेको बताएको छ। राजधानीमा अहिले पनि अवस्था पूर्ण रूपमा सामान्य हुन सकिरहेको छैन। प्रमुख सरकारी कार्यालयहरूमा कडा सुरक्षा व्यवस्था रखिएको छ भने प्रमुख दलका नेताहरूबीच राजनीतिक समीकरण फेरबदलको चर्चा सुरु भएको छ। दर्शक महानुभाव, त्यसैगरी गत 23 र 24 भदौमा जेनजीको विद्रोहबाट जे भयो नसोचेको भयो। भ्रष्टाचार विरुद्धको आन्दोलनले एमाले अध्यक्ष केपी शर्मा ओलीको सत्ता मात्रै ढालेन, प्रतिनिधि सभा नै विघटन भयो। भागभागको अवस्थामा रहेका नेताहरू बल्ल तल्ल लयमा फर्किँदैछन्। 21 फागुनमा मध्यावधि निर्वाचन घोषणा भइसकेकाले सरकार र दलहरूले धैर्यतापूर्वक चुनाव केन्द्रित माहौल बनाउनुको विकल्प छैन। दलहरू नै क्रिया प्रतिक्रियामा उत्रिने हो भने माहौल फेरि ट्र्याकभन्दा बाहिर जान सक्छ। यसमा खास गरी सरकारमा रहेकाहरू र दलहरू सचेत हुनुपर्ने देखिएको छ। तर निवर्तमान प्रधानमन्त्री समेत रहेका एमाले अध्यक्ष केपी शर्मा ओली र एमाले नेता महेश बस्नेतका अभिव्यक्ति भने असंगति र उच्छृङ्खल देखिएका छन्, जसले ट्र्याकमा आउन थालेको शान्ति सुरक्षालाई फेरि बिगार्न थालेको छ। बिहिबार भक्तपुरको गुन्डुमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै ओलीले लोकतन्त्रको जग भत्काउने शर्तमा सुशीला कार्की प्रधानमन्त्री बनेको आरोप लगाए, जबकि यो आन्दोलनले बनाएको सरकार हो जुन अन्तरिम हो र ओलीकै सिफारिसमा राष्ट्रपति रामचन्द्र पौडेलले प्रधानमन्त्री नियुक्ति गरेका हुन्। सुशीला कार्कीको डरले केपी ओली भाग्छ। गृहमन्त्री बाबुलाई धेरै नउताउलिन र नचम्किन नसम्हालिन सल्लाह दिन चाहन्छु, ओलीले आक्रोश भाषामा भनेका छन्। ओलीको अभिव्यक्तिले नेपाली राजनीति फेरि तरङ्गित बनेको छ। ओली र तत्कालीन गृहमन्त्री रमेश लेखक र अर्कातिर काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह र हामी नेपालका अध्यक्ष सुदन गुरुङ विरुद्ध छुट्टा छुट्टै उजुरी परेका बेला नेतृत्व तहबाट आएको अभिव्यक्तिले थप भय पैदा गरेको छ। भदौ 24 गते आफूहरूबाट लुटिएका र खोसिएका 1100 भन्दा बढी धेरै हात हतियार र 1 लाख भन्दा बढी गोलीकट्ठा प्रहरीले अझै खोजिराखेको अवस्था छ। तर आपराधिक मनोवृत्तिका मानिसले ती हात हतियारको दुरुपयोग गर्ने हुन् कि भन्ने त्रास छ। भदौ 24 गते नै देशका विभिन्न कारागारबाट भागेका 5500 भन्दा धेरै कैदीबन्दी अझै बाहिर घुमिरहेका छन्। पूर्व डीआईजी केशव अधिकारी यस्तो बेलामा संयमित र सुरक्षा निकायसँग प्रभावकारी समन्वय हुन जरुरी रहेको बताउँछन्।